हिमालय पोस्ट मार्फत मैले सम्पूर्ण देशवासीको नाममा र विशेष गरी प्रदेश नम्बर 3 को संसदीय दलको नेताको हैसियतले नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट र यो महान चाड विजयादशमी, छठ, नेपाल सम्मत र तिहारको सम्पूर्ण नेपालीलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु कि अहिलेको यो महँगीमा को चपेटामा जनताहरू परेको छ र सरकारले महँगी बढ्दो छ र आर्थिक मन्दी आउँदैछ, ब्याङ्कको ब्याज दर बढ्दैछ। यो परिस्थितिमा धैर्य धारण गरेर जनतासँग एउटा चाहिँ आफ्नो गच्छे अनुसारको, आफ्नो चाहिँ क्षमता अनुसारको अलि भड्किलो नभइकन यो दसैँलाई चाहिँ एउटा आफ्नो चाहिँ पूर्वी दर्शनको पर्वको रूपमा लिएर यसलाई चाहिँ हार्दिक चाहिँ एउटा चाहिँ उसको रूपमा चाहिँ एउटा विजयादशमी, यो एउटा चाहिँ असत्यको लाई पराजय गर्दै सत्यको पक्षमा चाहिँ विजय हासिल गरेको नवदुर्गा भवानीको यो महान चाड हामी सबै नेपालीले चाहिँ आफ्नो गच्छे अनुसार मनाउन सकौँ र त्यो रहोस्। सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।